जिम जाने मान्छेको किडनी फेल हुन्छ त्यस्तो भनेर मान्छेले किन भन्ने गर्दछ? जिम जानुभन्दा अगाडि उहाँको मृगौलाको जुन हामीले जाँच गर्छौँ, यो रिनल फङ्सन टेस्ट भन्ने जुन जाँच गर्छौँ, त्यसमा क्रियाटिनिन भन्ने एउटा हेर्छौँ, उहाँको नर्मल हुने गर्दछ। तर जिम गर्न थालेपछि बिस्तारै बिस्तारै यो क्रियाटिनिन भन्ने चाहिँ बढ्दै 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 जाने गर्दछ। यो क्रियाटिनिनको बेसमा हामीले चाहिँ बिरामीहरूको मृगौलाको अवस्था कस्तो छ भन्ने चाहिँ हामीले थाहा पाउन सक्छौँ। किन भन्दाखेरि यो क्रियाटिनिन चाहिँ हाम्रो बडीबाट बाहिर जाने एकमात्र माध्यम भनेको चाहिँ मृगौला हो। यदि मृगौलामा केही समस्या परेको छ, यदि मृगौलाले राम्रो फिल्टर गर्न सकेका छैन भने यो क्रियाटिनिन भन्ने चाहिँ तत्त्वलाई बाहिर फाल्न सक्दैन। त्यसको कारणले गर्दा चाहिँ रगतमा बढ्दै बढ्दै जाने चाहिँ गर्दछ। यो क्रियाटिनिन किन किन बढ्छ भन्ने भन्दाखेरि यदि कसैको आकस्मिक किडनी फेल भएको छ अथवा कसैको दीर्घकालीन रूपमा मृगौला बिग्रिँदै बिग्रिँदै गएको छ भने मृगौलाले जब काम गर्न छोड्छ त्यति बेला चाहिँ यो फोहोर लगायत अरू फोहोर पनि फाल्न सक्दैन र पानीलाई पनि बाहिर फाल्न सक्दैन, जसको कारणले गर्दा चाहिँ खुट्टाहरू सुन्निराख्ने अवस्था आउँछ, आँखा सुन्निने, सास फेर्न गाह्रो हुने अवस्थाहरू आउँछ। यो बाहेक वाक वाक आउने, बान्ता आउने त्यस्तो समस्या हुन सक्छ। अब जिम जाने मान्छेको किडनी साँच्चै नै फेल हुन्छ त? अब यसको बारे बुझ्नलाई हामीले क्रियाटिनिन भन्ने कहाँबाट आउँछ त्यो बुझ्नुपर्ने जरुरी छ। क्रियाटिनिन कहाँबाट जान्छ हामीले बुझ्यौँ, मृगौलाबाट बाहिर जान्छ। तर क्रियाटिनिन कहाँबाट आउँछ त भनेर भन्दाखेरि चाहिँ मसल्सबाट आउने गर्दछ। जब कसैले जिम स्टार्ट गरे हुँदैन, उहाँको यदि मृगौलाको जाँच गर्ने हो भने उहाँको क्रियाटिनिन अराउन्ड 1.1 1.2 त्यस्तो चाहिँ हुन चाहिँ सक्छ। त्यो भनेको मोटामोटी नर्मल हो। केटा मान्छेमा क्रियाटिनिन अलिकति हाई हुन्छ, केटी मान्छेमा क्रियाटिनिन अलिकति लो चाहिँ हुने गर्दछ। र अब जब उहाँले चाहिँ अब जिम गर्न थाल्नुहुन्छ, जिम गर्न थालिसकेपछि अब उहाँले हेभी प्रोटिन मिलहरू खाइराख्नुहुन्छ। यो प्रोटिन मिल खाएर एक्सर्साइज गरेर रेस्ट डे भयो, त्यसपछि फेरि एक्सर्साइज गर्यो, रेस्ट डे भयो, गर्दा गर्दा मसलको मात्रा बिस्तारै बढ्दै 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 जान्छ, अथवा हामीले चाहिँ यसलाई मसल हाइपरट्रोफी भनेर भन्ने गर्दछौँ, जसको कारणले गर्दा चाहिँ यो बाइसेप्सहरू आउने, एब्सहरू आउने, पेक्सहरू आउने यस्तो हुन्छ। अब जब मान्छेको चाहिँ मसल मास यहाँबाट बढ्न थाल्छ त्यति बेला क्रियाटिनिन प्रोडक्सन पनि अब बढ्न थाल्छ। मृगौलाले चाहिँ फाल्न चाहिँ फालिरहेको हुन्छ, तर माथिबाट प्रोडक्सन पनि एकदमै बेसी भइरहेछ भने त्यसले गर्दाखेरि चाहिँ बडीमा अथवा रगतमा यो क्रियाटिनिन भन्ने चाहिँ बिस्तारै बढ्दै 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 जाने गर्दछ। र तपाईँले एउटा रगतको जाँच गर्नुभयो जसको नाम रिनल फङ्सन टेस्ट छ, त्यसमा युरिया, क्रियाटिनिन, सोडियम, पोट्यासियम भन्ने हुन्छ। र त्यो रिपोर्ट तपाईँले चाहिँ आफ्नो डक्टरलाई देखाउनु भयो भने त्यहाँ क्रियाटिनिन हाई भएको देख्छ र तपाईँको डक्टरले चाहिँ ए तपाईँको मृगौलामा केही न केही समस्या परेको छ भनेर चाहिँ विभिन्न जाँचहरू गराउने त्यस्तो चाहिँ कहिलेकाहीँ हुन चाहिँ सक्छ। अब एउटा डक्टरको यदि किन आई छ, यदि डक्टरले राम्ररी तपाईँले हेरेको छ र तपाईँको चाहिँ मसल मास एकदमै धेरै छ भनेर यदि बुझ्न सकेको छ भने त्यति बेला यो क्रियाटिनिन चाहिँ नर्मलै हो। तपाईँको अरूहरूको तुलनामा क्रियाटिनिन चाहिँ हाई छ, तर यो तपाईँको मसल मास अलिकति बेसी भएकोले चाहिँ क्रियाटिनिन तपाईँको केसमा चाहिँ बढी भयो हो, यो तपाईँको किडनी फेल भयो होइन भने चाहिँ तपाईँले चाहिँ बुझाइदिन चाहिँ सक्नुहुन्छ। यसकै कारणले गर्दाखेरि केटा मान्छेहरूको क्रियाटिनिन केटी मान्छेहरूभन्दा अलिकति बेसी हुन्छ। किन भन्दाखेरि केटा मान्छेहरूको मसल केटी मान्छेहरूको मसलको तुलनामा अलिकति बेसी हुने गर्दछ, सो उनीहरूको क्रियाटिनिन बेसी प्रोडक्सन हुन्छ। त्यस्तै गरी बुढो मान्छेहरूको क्रियाटिनिन र यङ मान्छेहरूको क्रियाटिनिनको कुरा गर्दाखेरि यङ मान्छेहरूको क्रियाटिनिन अलिकति हाई हुन्छ, किनभने उनीहरूको मसल मास बेसी हुन्छ। बुढो मान्छेहरूको चाहिँ बिस्तारै मसलहरू पनि सुक्दै सुक्दै गएको हुन्छ, त्यसको कारणले गर्दाखेरि उनीहरूको क्रियाटिनिन प्रोडक्सन नै हुने गर्दैन। र बच्चाहरूको कुरा गर्दाखेरि चाहिँ उनीहरूको पनि क्रियाटिनिन चाहिँ लो हुने गर्दछ। सो यो सबै निर्भर गर्छ केमा त भन्दाखेरि मसल मासमा निर्भर गर्छ, तपाईँको मांसपेशीको मात्रा कति छ त्यसमा निर्भर गर्ने गर्दछ। अब अर्को एउटा पनि कारण हुनसक्छ, यदि तपाईँले जिम गरिराख्नु भएको छ र तपाईँको चाहिँ मसल मास खासै बिल्डअप भएको छैन, तर तपाईँले जाँच गर्दाखेरि क्रियाटिनिन हाई छ भने एउटा रिजन हुनसक्छ, तपाईँले चाहिँ बाहिरबाट एक्सटर्नल सप्लिमेन्ट्सहरू लिइराख्नु भएको छ, जस्तै क्रियाटिनिन सप्लिमेन्ट्सहरू लिनु भएको छ भने यो सप्लिमेन्ट तपाईँको बजारमा जुन पाउनुहुन्छ यो खाएर तपाईँको मसल बिल्ड हुन्छ भनेर लिनुहुन्छ। महँगो महँगो पनि छ यिनीहरू, जस्तै वे प्रोटिन अर्को छ, एकदमै महँगो छ, एउटा बट्टाको 10,000 त्यस्तो पर्न आउँछ। अफोर्ड गर्ने मान्छेले त लिन सक्छ, तर अफोर्ड गर्न नसक्ने मान्छेले त लिन सक्दैन त्यो। त्यस्तै गरी क्रियाटिन पनि अलिकति महँगो हुने गर्दछ। यदि तपाईँले यो क्रियाटिन सप्लिमेन्ट डाइरेक्टली खानु भएको छ भने यसले डाइरेक्टली तपाईँको मसल मासलाई बिल्ड गर्ने चाहिँ गर्दछ। तर यो जुन क्रियाटिन तपाईँले खानु भएपछि शरीरमा गएर यो क्रियाटिन चाहिँ ब्रेकडाउन भएर क्रियाटिनिन भन्नेमा चाहिँ कन्भर्ट हुन्छ र यो क्रियाटिनिन चाहिँ अब तपाईँको ब्लडमा अलिकति बेसी देख्न थाल्छ, जसको कारणले गर्दाखेरि तपाईँको मांसपेशी बेसी नभए तापनि क्रियाटिनिन चाहिँ हाई हुने गर्दछ। तपाईँले यदि तपाईँको जाँच गराउनुहुन्छ र तपाईँलाई तपाईँको डक्टरले यदि मृगौला बिग्रिँदै गएको छ भनेपछि तपाईँले चाहिँ डेफिनेटली डाक्टर साहब म जिम जान्छु अथवा मैले चाहिँ क्रियाटिनिन सप्लिमेन्ट खान्छु भनेर चाहिँ भन्नुहोला। अन्यथा तपाईँको बेसी इन्भेस्टिगेसन गरेर तपाईँको बेसी पैसा खर्च हुन चाहिँ सक्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।